दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपाली कम्युनिस्ट आन्दोलनका अग्रज नेता सीपी गजुरेल हुनुहुन्छ। सीपीजी, स्वागत छ।
धन्यवाद।
धेरै खालका राजनीतिक चर्चा परिचर्चाहरू छन्, त्यसमध्ये मुख्य गरी प्रचण्डको औडा खटपटी र ओलीजीको कार्यशैली नै अहिले चर्चाको विषय छ। मुख्य गरी ओली र प्रचण्ड बीचको टकराव, अर्थात् एमाले र माओवादी केन्द्र बीचको टकराव किन र के का लागि भन्ने अहिले प्रश्न आएको छ। जनयुद्ध हिंसा हो कि होइन भन्ने सम्मको बहस पनि भएको छ र त्यो महान थियो भन्ने व्याख्या गर्ने माओवादी र माओवादी पङ्क्तिलाई ओलीले व्यङ्ग्य गरेको पनि देखियो। महान थियो भने किन छोडेको त, गरिरहनु नि त्यस्तो महान काम भन्ने खालको उहाँले अभिव्यक्ति पनि दिनुभयो। यी समग्र कुराहरू टकरावसँग छन्, एक आपसलाई कसरी नङ्ग्याउने, खुइल्याउने र ठिक लगाउने भन्ने कुरामा केन्द्रित भएको हो कि भन्ने देखिन्छ। तपाईँले चाहिँ किनारामा बसेर यी दृश्यहरूलाई कसरी निहाल्नु भएको छ, के देख्दै हुनुहुन्छ सीपीजी बताइदिनुहोस् न।
अब प्रचण्डजीको र ओलीजीको अहिले जुन वाक युद्ध चलिरहेको छ, त्यहाँ कतिपय सञ्चार माध्यममा चाहिँ दन्त बजान भनेर पनि भनेको छ। त्यसको केन्द्रमा चाहिँ के छ त भने सरकारै हो। को सरकारमा जाने भन्ने चाहिँ मुख्य विषय त्यही हो। त्यसैमा परेको अन्तर्विरोध हो। किनभने ओलीजी र प्रचण्डजीमा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा त अब अन्तर छैन। उहाँहरू चाहिँ पार्टी एउटै बनाएकै हो, फेरि त्यो कसैले बनाइदिनुहोस् भनेर बनाएको नि होइन। बडो उन्मत्त भएर चाहिँ उहाँले चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो। भनेपछि त उहाँहरूको वैचारिक राजनीतिक अन्तर नभएपछि किन यत्रो झगडा, किन यत्रो भइरहेको छ भने यो तात्कालिक विषयमा चाहिँ अब सरकारमा को जाने, किन दुईवटा प्रधानमन्त्री भएदेखि त मिलाउन पनि हुन्थ्यो। अब दुईवटा प्रधानमन्त्री त हुँदैन एउटा सरकारमा, उप प्रधानमन्त्री त 5-7 वटा नै राख्ने चलन छ यहाँ, तर त प्रधानमन्त्री त एउटै हुन्छ। त्यसकारण अब त्यो कुर्सीमा को बस्ने, अब यो चाहिँ हैकम कसले चलाउने भन्ने विषयमा मुख्य चाहिँ अन्तर्विरोध त्यही हो र अहिले पनि त्यसैमा केन्द्रित छ त्यो अन्तर्विरोध,
यो द्वन्द्व चाहिँ त्यसैमा केन्द्रित हो।
त्यसैमा केन्द्रित छ। किनभने प्रचण्डले उनको विरोध गरिरहँदा उनले चाहिँ खास वैचारिक राजनीतिक विरोध गरेकै छैन। यसो गरे उसो गरे, राति नै आए, के गरे, त्यो यस्ता यस्ता फतौरे कुराहरू छन् त्यहाँभित्र, व्यवहारिक कुराहरू छन्। त्यस हुनाले त्यहाँ सैद्धान्तिक राजनीतिक विषयवस्तु छैनन् र त्यो चाहिँ को कुर्सीमा बस्ने, कसले चाहिँ हैकम चलाउने भन्ने विषयमा जुन अन्तर्विरोध हो त्यसले गर्दाखेरि यो स्थिति पैदा भएको हो। यसमा चाहिँ कुनै भ्रम पर्नुपर्ने आवश्यकै छैन।
तपाईँले यसो भन्दै गर्दा युद्धकालीन मुद्दाहरूबारे चाहिँ किन बहस भइरहेको छ? एक खालको क्रान्तिकारीहरूले त्यसलाई वैधानिक हिंसा मानेका हुन्, राज्य पक्षले अवैधानिक हिंसा मानेको हुनाले दमन गरेको हो। जनयुद्धको समग्र कुरा त त्यही होला, तर यो हिंसा हो, आतङ्कवादी गतिविधि आदि इत्यादि भन्ने खालको कुरा अहिले आएर किन गरिएको छ? एकातिर टिआरसी विधेयकलाई रफ्तारमा अगाडि बढाउने काम पनि केपी ओलीले नै गरे, यो टुङ्ग्याउनु पर्छ शान्ति प्रक्रिया भन्ने उनको भनाइ छ। अब तिनै केपी ओली र केपी ओली निकट पङ्क्ति चाहिँ, अर्थात् एमालेको सांसदहरूको पङ्क्ति चाहिँ यो हिंसा हो, यो हिंसा हो, युद्ध अपराध हो आदि इत्यादि कुरा भनिराखेका छन्। यसको अर्थ के हो?
अब यसको अर्थ पनि त्यहीँ लुकेको छ। किनभने अब उसलाई माओवादी केन्द्रलाई तह लगाउनको निम्ति यसलाई हतियारको रूपमा प्रयोग गर्न यो टिआरसी विधेयकलाई उसले धेरै कोसिस गरे। त्यो पहिले नै हुन्थ्यो नि यो त, यति कुरा त पहिल्यै हुन सक्थ्यो, तर किन भएन भने ओली तयारै भएको थिएन त्यतिखेर। मुख्यतः यसलाई रोक्ने त ओली हुन् र यही हतियार प्रयोग गरेर अब चाहिँ ठिक लगाइदिनु पर्यो भन्ने पनि उनले सोचेको थिए होला। अब यो परिस्थिति चाहिँ अलिक त्यस्तो भएन। नभइसकेपछि अब अहिले चाहिँ टिआरसी चाहिँ पास गर्नुपर्ने भएको हुनाले ठ्याक्क उनले आफ्नै पालामा त्यसलाई आफ्नो नियन्त्रणभित्र राखेर आफ्नै पालामा टिआरसी चाहिँ पास गरेका छन् उनले, आफू माथि परेर चाहिँ त्यसलाई पास गरेका छन्।
त्यो ओली नियन्त्रित नै छ, त्यो एमाले नियन्त्रित नै छ यो टिआरसी
हो होइन, अब अहिले त त्यो छ, सरकारमा पनि उनै छन्, सरकारको ठुलो भूमिका छ। उनी चाहिँ अब के अरे संसदको ऊ पनि के अरे एमालेकै नेता हुनुहुन्छ। भनेपछि त ओलीको चाहिँ पक्षमा नै छ। अनि काङ्ग्रेस र ओलीको चाहिँ एमालेको चाहिँ गठबन्धन भएको छ, त्यताबाट पनि काङ्ग्रेसलाई पनि त्यो सहमत गराउने कुरा आयो। भन्दाखेरि यो चाहिँ ओलीकै एउटा चाहिँ उसमा चाहिँ यो भइरहेछ, आफ्नै यो योजनामा चाहिँ भइरहेछ।
अनुकूलतामा। ठिक छ, यो एउटा माओवादीलाई नै तह लगाउने कुराबाट यो कुरासँग सम्बन्धित छ, किनभने तह लगाउनु पर्ने कारण चाहिँ सत्ताको कुर्सी नै हो भन्ने तपाईँले जुन कुरा राख्नुभयो, यसमा ओलीसँगको सहकार्य नेपाली काङ्ग्रेसलाई धेरै अमिलो हुँदै आएको छ भन्ने चर्चा पनि छ अहिले। ओलीलाई कसरी किनारा लाउने, नल्याउँ ल्याउनु पर्ने बाध्यता भयो, ल्यायो यिनै ओली घाँडो हुन्छन्, प्रचण्ड ल्यायो प्रचण्डै घाँडो हुन्छन्, ओली ल्यायो ओली नै घाँडो हुन्छन्, के गर्ने होला भन्ने चिन्ता काङ्ग्रेसभित्र छ भन्छन् बाहिर। सरकारको आलोचना, काङ्ग्रेसभित्रको संस्थापन इतरले गरेको आलोचना हेर्ने हो भने त भोलि नै अर्को सरकार बन्छ कि भने जस्तो पनि छ। यो ओलीलाई किनारा लगाउने कुराभित्र नेपाली काङ्ग्रेसको अभिव्यक्ति जसरी आइराखेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? काङ्ग्रेस चाहिँ कस्तो रोलमा छ अहिले?
अब कङ्ग्रेसको चाहिँ एउटा बाध्यता छ, ओलीलाई चाहेर अथवा प्रचण्डलाई चाहेर त ल्याएको त होइन, तर बाध्यता छ, किनभने सरकारमा जानको निम्ति एक्लैले सक्दैन, अर्को चाहिँ उनीहरूलाई छोडेर एलायन्स बनाएर सरकार बन्दैन, गणित पुग्दैन, सङ्ख्या पुग्दैन। नपुगेपछि त पहिलो पार्टी त भयो, पहिलो पार्टी भएर के गर्ने, टुटो टुटो हेरिरहनु पर्ने भयो। सत्ता अर्कैले चलाउँछ, पहिलो पार्टी भए चाहिँ बसेको छ। त्यसकारण चाहिँ काङ्ग्रेस चाहिँ एउटा बडो समस्यामा छ। त्यस हुनाले त्यसलाई हल गर्नको निम्ति कहिले चाहिँ प्रचण्डलाई पक्रिन्छ, कहिले ओलीलाई पक्रिन्छ। त्यसो गरेर अब पहिलो संसदमा पहिलो भएको पार्टीको हैसियत अनुसार उसले त्यो भूमिका निर्वाह गर्नै सकेका छैन। यो कङ्ग्रेसको अहिलेको स्थिति हो त्यो। त्यसो हुनाले चाहिँ अब जहाँसम्म ओलीको कुरा हो, अब प्रचण्डले चाहिँ अब यो 32 त चाहिँ एकदम म्याजिक नम्बर हो भनेर भनिदिया हुनाले तर्सिएको थियो। अब अहिले भर्खरै पोलिट ब्युरोको बैठकमा चाहिँ के निर्णय गर्यो भने एकल रूपमा चाहिँ अब सरकार चलाउँछु भनेर निर्णय गरिसक्यो ओलीहरू। अब के गर्ने, एकलै रूपमा चलाउने भनेर
एकल चलाउने, एकल ढङ्गले निर्वाचनमा जाने, सबै कुराहरू त्यसरी निर्णय गरेको स्थिति छ।
जाने सबै कुरा गरिसके। भनिसकेपछि त अब त्यहाँ त काङ्ग्रेसलाई त त्यहाँ पनि सजिलो त छैन। उनीहरूले निर्णय गरिसके, उनी एकल बनाउने पक्षमै छन् ओली। त्यसकारण चाहिँ त्यो अवस्थालाई चाहिँ सामना गर्नुको निम्ति अब के गर्ने, अब उनीसँग मिलेर भने नि अब केही दिनसम्म जाउँ सरकार, अब चुनावी सरकारको नेतृत्व गर्न पाइयो भने त्यहाँबाट केही हात चलाउन सजिलो हुन्छ कि भन्ने पनि सोचे होला। कङ्ग्रेस अब त्यतातिर गइसकेको छ।
सिपिजी, यो काङ्ग्रेस जुन बाटोमा भए पनि अहिले त यो एउटा खालको समझदारी छ, सात बुँदे सम्झौता छ उहाँहरूको। सात बुँदाका बुँदाहरू के हुन् भन्ने रहस्यमा छ अहिले पनि। बाहिर ल्याइएको कुरा चाहिँ नक्कली कुरा हो, भित्र अर्कै छ भन्दैछन् मान्छेहरू। अब भित्र अर्कै छ भनेर शङ्काको भरमा भन्ने कुरा भएन, बाहिर जे आयो त्यही नै हो भन्ने मानिदिनु पर्यो हामीले। यो बाहिर आएकै कुरा सत्य हो भने सात बुँदे सम्झौता छ र ओलीपछि शेरबहादुर प्रधानमन्त्री बन्ने आलो पालोको कुरा छ। यो सम्झौता तोडियो भने पनि मुद्दा लाग्दैन, यो अदालती कुरा सर्वोच्चमा पुग्ने कागज त होइन यो। मुद्दा नलाग्ने कागजसँग ओलीलाई त्यति डर लाग्दैन, विगतदेखि नै उनले भनेकै छन्। तर पनि यो पटक चाहिँ उनी इमान्दार भएर रहन्छन्, किनभने मेरो समय अवधि पुग्नु एक हप्ता अगाडि नै शेरबहादुरजीलाई छोडिदिन्छु, कुनै वाम गठबन्धन हुँदैन भनेर नेपाली काङ्ग्रेसलाई आश्वस्त गर्न खोजेको देखिन्छ केपी ओलीले। जति नै आश्वस्त गरे पनि काङ्ग्रेस त्यति आश्वस्त छ जस्तो देखिँदैन काङ्ग्रेसको युवा पिँढी। तपाईँ के देख्नुहुन्छ, यो सम्झौतामा इमान्दार भएरै टिक्छन् शेरबहादुर र ओलीजी?
अब सामान्यतया के देखिन्छ भनेदेखि यो सम्झौताप्रति ओली इमान्दारै होलान् जस्तो लाग्छ मलाई, किनभने अब
अहिलेसम्म इमान्दार नभएका, सम्झौतामा इमान्दार नभएका ओली प्रचण्डहरूमा ओली चाहिँ कसरी इमान्दार हुन्छन् भन्ने देख्नुहुन्छ तपाईँ अहिले?
म भन्दैछु त्यो कुन अवस्थामा उनी इमान्दार हुन्छन् भने यो यहाँ एलायन्स अर्को बदलिएर योभन्दा बढी फाइदा हुने गठबन्धन बन्यो भने अनि उनी हुँदैनन्, किनभने फाइदा हेर्छन् उनले, कुन मात्रामा फाइदा चाहिँ कतातिर जाँदाखेरि बढी फाइदा लिन सकिन्छ भन्ने ऊ हेरिरहन्छ। यो उनीहरूले गरेको सम्झौता गठबन्धन जो बनाएका छन् यो गठबन्धनभन्दा बढ्ता फाइदा हुने गठबन्धन बन्न अर्को भने उनी जान्छन्। तर अहिले चाहिँ के देखिया छ भनेदेखि अब त गठबन्धन बनाउँदाखेरि सरकार बन्ने गठबन्धन चाहिँ के हो भनेदेखि कि त माओवादी केन्द्रसँग मिलेर बनाउनु पऱ्यो कि काङ्ग्रेससँग मिलेर बनाउनु पऱ्यो। काङ्ग्रेससँग भयो अझ ढुक्क भयो, झन्डै दुई तिहाई नै पुग्न खोज्छ। त्यसो हुनाले त्यो गठबन्धन त उनको लागि राम्रो गठबन्धन हो। त्यस कारण उनीहरूले पनि, काङ्ग्रेसले पनि यो कुरो क्लियर गरिसक्यो कि अब एउटै चुनाव लिन लिएर चुनाव चिन्ह लिएर चाहिँ गइँदैन, चुनावमा रुखमा भोट हाल्न पाउनु पर्यो बाबा भनेर युवा पिँढीहरू कराइरहेका छन् काङ्ग्रेसभित्र। आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाइएन भनिरहेका छन्। हो पनि फेरि, किनभने रुखमा होइन, अब चाहिँ कहिले हँसिया हथौडामा भोट माग्दै हिँड्छन् ऊ, कहिले सूर्यमा भोट माग्दै हिँड्छन्,
सूर्यमा, कहिले हलोमा, अझ विचित्र छ नि।
हलोमा भोट माग्दै हिँड्छन्, माग्छन्, उनीलाई कुनै ऊ छैन।
केपी ओली त हलोमा पनि माग्छन्।
त्यसो हुनाले के हो भने अहिले चाहिँ त्यस्तो खालको गठबन्धन देखा नपरेको हुनाले त्यो कारणले गर्दाखेरि अहिले उनले चाहिँ यसो योप्रति चाहिँ इमान्दारै हुन्छन् भन्ने जस्तो लाग्छ अहिलेसम्म चाहिँ। तर अब चाहिँ अझै बाँकी छ केही वर्ष त, त्यो बिचमा चाहिँ परिस्थिति चेन्ज भयो भनेदेखि त्यो उनले गठबन्धन चेन्ज गर्नलाई प्रचण्डलाई, ओलीलाई, देउवालाई के आइतबारै लाग्दैन,
ठिक छ शिवजी, यही सन्दर्भमा तपाईँले भन्दै गर्दा एक थरी मान्छेहरू चाहिँ के भन्दैछन् भने तपाईँले यो अलि जान्छ, यो समझदारीमा इमान्दारै हुन्छन् ओली देउबा भन्ने तपाईँको आकलन छ। अब उनीहरू इमान्दार भए पनि नभए पनि जनताले के पाउँछन्, देशले के पाउँछ भन्ने सवालबाट हेर्ने हो भने शून्यतै छ, शून्य नै हो यसमा।
सुन्दैछ, केही फरक छैन।
तर पनि अब यो के हो, अस्थिरताको एउटा कोणलाई व्याख्या गर्नुपर्ने, हेर्नुपर्ने, निहाल्नुपर्ने, छलफल गर्नुपर्ने नै स्थिति भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको। तर एक थरी मान्छेहरू के भन्छन् भने यो त धेरै दिन जाँदैन। किन जाँदैन भन्दा यसमा भारतले विश्वास गर्दैन, केपी ओलीलाई भारतले विश्वास गरेको छैन र यिनलाई भ्रमणको निम्तो पनि आएन। यिनले फकाउनलाई आफूले मोदीलाई निम्तो त पठाए, अब मोदी आउने नआउने टुङ्गो पनि छैन, तर सकारात्मक भयो भनिएको छ। अब ओली बिप्पा सम्झौताको यो इपिजेको प्रतिवेदन बुझ्नु भनेर भनिराखेका छन्, त्यो पनि ओलीको पलले पुगिराखेको छैन भने ओलीको भ्रमण अमेरिकाबाट सुरु हुने देखिन्छ। ओलीको अमेरिकाबाट सुरु हुने भ्रमण, इपिजेको प्रतिवेदन नबुझ्ने भारतको नियत, ओलीले उठाइराखेको त्यही सवाल र विगतमा चुचे नक्सा र सिंहमेव जयतेको भित्री आक्रोश, यी सबै कुरा भारतसँग जोडिएको हुनाले अमेरिकाबाट फर्केपछि लगभग ओलीको बिदाबारी हुन्छ। सत्ताबाट, बालुवाटारबाट कुम्लो कुटुरो बोकेर बालकोट जानुपर्ने स्थिति चाहिँ अमेरिकाबाट फर्किए लगत्तै हुन्छ भन्ने खालको आकलन पनि मान्छेहरूको छ। मान्छेहरूको यो मनगणन्ते कुरा हो कि छिमेकीले त्यसो गराइदिन सक्छ, के हो तपाईँको यो चर्चाबारे के भन्नुहुन्छ?
अब अहिले त्यो सम्भावना छ, मैले अघि पनि भने, किनभने उनीहरूलाई चाहिँ मिनट पनि लाग्दैन त्यो गठबन्धन बदल्नलाई। त्यस कारण यो गठबन्धन बन्यो, अब चाहिँ चुनाव हुन्छ यताउति यो भन्ने कुरै छैन। त्यो त यी तिनैजनालाई त्यो गठबन्धन परिवर्तन गर्नलाई कुनै समय नै लाग्दैन, फेरि अङ्कमाल गरिहाल्छ।
होइन, यिनीहरूलाई लाग्दैन कि उताबाट भनिदिएपछि लाग्दैन, के हो?
हो, अब चाहिँ के हुन्छ भनेदेखि तर अहिले नै भारतले त्यो भूमिका खेलेर भइहाल्छ, त्यो साकार भइहाल्छ भन्ने चाहिँ अहिले नै चाहिँ आजकै दिनमा चाहिँ त्यो स्थिति बनिसके जस्तो मलाई लाग्दैन। त्यो बिस्तारै परिपक्व त हुँदैतिर गएको छ। अब इपिजीको कुरा उठाइदिएछन् ओलीले, त्यो बुझेर उठाएछन् ओलीले, नबुझेर उठाए पनि छैन। त्यस कारण इपिजीको कुरा गरेपछि चाहिँ नेपाली जनताको समर्थन प्राप्त हुन्छ भन्ने उनलाई थाहा छ त्यो कुरा। त्यस कारण उनले इपिजीको कुरा उठाइदिए। अब भारतलाई यो कुरो मन परेको छैन, को हो यो फुच्चे मलाई इपिजी गर्नुपर्छ भन्ने, हामीलाई सिकाउने कहाँबाट आइपुग्यो यो भन्ने छ भारत। भारतले त्यसरी हेर्छ यहाँका नेताहरूलाई, यिनीहरू नेता, यी नेताको टोलीलाई। त्यसो हुनाले चाहिँ भारतले चाहिँ अहिले चाहिँ त्यति सहजै इपिजी नै पनि बुझिहाल्ला, अब सहज वातावरणतिर जाला भन्ने जस्तो पनि लाग्दैन। त्यस कारण योभन्दा अझ गतिलो तत्कालै लागु हुने विकल्प चाहिँ अहिले बनि नसकेको हुनाले मैले अहिले चाहिँ भइहाल्दैन कि भनेर भनेको।
शिवजी, यो भारत भन्ने कुरा, नेपालको राजनीतिमा भारत भन्ने कुरा चाहिँ बडा ठुलो प्राथमिकता, पूर्ण चर्चा र यथार्थको रूपमा देखा परेको छ। माओवादीको जनयुद्ध, तपाईँहरूले नेतृत्व गर्नुभएको जनयुद्ध पनि अधिकांश शीर्ष नेताहरू भारतमै बसेर नेपालमा जनयुद्ध गरेको तथ्यहरूले प्रमाणित गरे। तालिम हतियार सबै उतैबाट भएको कुरा पनि अहिले उति नै चर्चामा छ। यसका सच्चाइहरू अब जतिसुकै गरे पनि छारास्ट बाहिर छन्। लड्न नेपालीहरूले नै लडेका हुन्, तर तालिम, भर्थेक, सहयोग, सेल्टर सबै उतैबाट प्राप्त थियो भन्ने कुरा चाहिँ अब घाम जत्तिकै छर्लङ्ग छ। तपाईँहरू उतै पक्राउ खानुभएको कुराले पनि पुष्टि गर्छ। यति हुँदाहुँदै पनि भारतले चाहेन भने नेपालमा राजनीतिक उदय चाहिँ नेताहरूको हुँदैन। त्यसको उदाहरण एउटा सिपी गजुरेल हुन्, अर्को सिपी मैनाली हुन्, अर्को नारायणमान बिजुक्छे हुन्। यस्तो हालत हुन्छ भारतले नरुचाएका नेपालका नेताहरूको, नेपालका राजनीतिक शक्तिहरूको स्थिति चाहिँ यस्तो हुन्छ। राधाकृष्णको जस्तो हुन्छ, सिपी मैनालीको जस्तो हुन्छ, सिपी गजुरेलको जस्तो हुन्छ, मोहन वैद्यको जस्तो हुन्छ र नारायणमान बिजुक्छेको जस्तो हुन्छ भन्ने एक खालको परिभाषा पनि छ। भारतले नरुचाएका नेताहरूमध्ये तपाईँ पनि एउटा हो भन्ने बजारमा चर्चा छ। यो खालको भाष्य चर्चा र चर्चाबारे यसको यथार्थता कति हो? भारतको कृपा भएन भने यस्तो हुन्छ भन्ने उदाहरण जुन नेपाली राजनीतिमा चर्चा गरिन्छ, यो कति सत्य हो अलिकति बताइदिनुहोस् न। तपाईँको सम्बन्ध भारतसँग सुमधुर बन्न नसक्नुको कारण के हो? चर्चा यस्तो हुन्छ, यसको सच्चाइ कति हो?
यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु हो। यहाँ चाहिँ भारतको हस्तक्षेपप्रति दिक्क भइसकेका हैन, भारतले चाहिँ एउटा नव उपनिवेश बनाइराखेको छ नेपाललाई, त्यो कुरो पुष्टि भइसकेको छ। त्यस्तो अवस्थाबाट नेपाललाई स्वतन्त्र बनाउनुपर्छ भन्ने चाहिँ ठुलो सङ्ख्यामा छन् त्यस्ता नेपालीहरू नेपालमा। त्यति कुरा बुझ्ने चाहिँ लाखौँमा छन् यहाँ नेपालमा है। तर अब भारत सरकार त त्यो उनीहरू त्यो त्यत्रो सङ्ख्यामा छन् भनेको भरमा त त्यो त गर्दैन उसले त। त्यसकारण यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने तैपनि फेरि हामीले भारतमा सेल्टर लिने यो कुरो किन गरियो भने भारतमै पनि अहिलेको मोदी सत्ता, मोदीको सत्ता अर्को विरोध गर्ने चाहिँ शक्तिहरू छन् नि त्यहाँ पनि। यहाँ भारत भनेर एउटै लिने गरिन्छ क्या, त्यो चाहिँ अहिले त्यहाँ मिलिरहेको छैन। त्यो विश्लेषण सही होइन। भारतमा त दुई किसिमका मान्छेहरू छन् नि त्यहाँ, एउटा नेपालमाथि किन हस्तक्षेप गरेको भन्ने पनि छन्, जुलुसै निकाल्छन् त्यहाँ, भारतीय विस्तारवाद भनेर भन्छन्, किन लडिराखेकै छन्। तिनले चाहिँ हामीलाई समर्थन गर्छन्। जनयुद्धमा हामीले पाएको समर्थन उनीहरूबाट हो होइन, उनीहरूबाट पाएको समर्थन हो। अनि
हैन, भारतीय राज्य पक्षले नै गरेको भन्ने पनि आयो नि। सरकारी गेस्ट हाउसमा बैठक हुन्थे, प्रचण्डका बैठक। तपाईँहरू अन्यलमा रहनुभयो होला कतिपय सवालमा, तर प्रचण्ड त भारतीय सुरक्षा अङ्गकै तपाईँको आड भरोसा र संरक्षणमा थिए भन्ने कुरा त धेरैका पुस्तकहरूमा आइसक्यो नि।
होइन, त्यो चाहिँ बेग्लै कुरा हो, किनभने पार्टीको स्पष्ट नीति चाहिँ भारतीय विस्तारवादका विरुद्ध लड्ने भनेर सुरुङ खनेको हो नि।
हो, तर उता ज्ञापन पत्र पनि बुझाएको, पत्रै बुझाएको पनि हो।
त्यो नै
फेरि अटल बिहारीलाई पत्र बुझाएको बाबुराम प्रचण्डले त हो नि त।
हो।
फेरि
त्यसो हुनाले त्यो चाहिँ के हो भने त्यो छल कपट हो, त्यो त्यसलाई लाइनको रूपमा लिनु हुँदैन। त्यो छल कपट गरे, त्यो त हामी नै भनिरहेका छौँ नि छल कपट भएछ भनेर, त्यो हामीलाई थाहा भएन भन्ने कुरा भयो। जे भए पनि हामीले जे गऱ्यौँ त्यो प्रति हामीलाई पश्चाताप छैन, मलाई कुनै पश्चाताप छैन, मलाई गर्व छ। त्यो नेपाल राष्ट्रको निम्ति जे गर्न सके, जे योगदान गर्न सकियो त्यो गर्न पाउनु चाहिँ भयो। त्यो चाहिँ के हो भने हामीले समर्थन प्राप्त नभएको भए हामी टिक्न सकिन्थेन, यो कुरा हो। तर हामीलाई समर्थन कसको थियो?
भन्दाखेरि त्यहाँका क्रान्तिकारीहरूको थियो। त्यो उसलाई चाहिँ फाँसीवादी हो यो भारतको चाहिँ मोदी सरकार भन्ने जसले आज भनिराखेका छन् तिनैको समर्थन हो हामीलाई। त्यसकारण यो कुरामा यसो एउटै बनाइदियो भने ठुलो भ्रम हुन्छ।
तर अब जटिलता भयो नि त। तपाईँहरू भारतका क्रान्तिकारी देशभक्त शक्तिहरूले हामीलाई समर्थन गरे भन्नुहुन्छ। अब आएका तथ्यहरू र सूचनाका स्रोतहरूले चाहिँ भारतीय सेनाले तालिम दिन्थ्यो माओवादीलाई चक्रातामा र त्यहाँ तालिम गर्थे माओवादीहरू भन्ने कुरा चाहिँ अनेकौँ पुस्तकहरूमा उल्लेख छ। प्रचण्डले त्यसको विमोचन गरेर हिँडेका छन्, खण्डन काहीँ पनि छैन। बडा विचित्रको कुरा भयो। यता सुरुङ युद्ध भयो, उता अटल बिहारीलाई ज्ञापन पत्र बुझाइयो। सुरुङ युद्ध यता कार्यकर्तालाई सुरुङ खन्न लाउने, उता लगेर आत्मसमर्पणको पत्र बुझाउने, यस्ता धन्दा त प्रचण्ड बाबुरामहरूले गरेको देखियो नि त। यसलाई कसरी लिने? यी तालिमहरूलाई के भन्नुहुन्छ? ती पनि क्रान्तिकारी हो नि त, भारतीय सेना पनि क्रान्तिकारी हो।
तालिम भारतीय सेनाले दियो भन्ने चाहिँ अहिलेसम्म पनि हाम्रो पङ्क्तिमा चाहिँ पुष्टि भएको छैन। मिडियामा त्यो कुरो आएका छन्, अनुमान मान्छेले लगाएका छन्, तर के भने भारतीय सेनाले चाहिँ तिनीहरूको लागि त्यो अफिसियल हुनु पर्यो। त्यस्तो खालको चाहिँ पुष्टि अहिलेसम्म भएको छैन। हामीलाई त्यो चाहिँ कुरामा विश्वास छैन। समर्थन चाहिँ गर्यो होला, अर्कै थियो समर्थन गर्यो भारतले, भारतलाई समर्थन गरिदेऊ भनेर यिनीहरूले बिन्ती पत्र पनि चढाएकै हो। नत्र भनेदेखि उनीहरूलाई भारतमा हिँडडुल गर्न चाहिँ स्वतन्त्रता छोडिदिन्थेन भारतले। त्यसपछि उनीहरूलाई छोडिदिएको छ। उनीहरू दुईजनालाई भारतमा जहाँसुकै गए पनि उनीहरूलाई फ्री भएको छ। केही अवधिमा हामी गिरफ्तार भएका छौँ। यो सबै कुरा चाहिँ हो, पोलिटिकल्ली त्यो कुरा चाहिँ ठिकै हो।
पोलिटिकल समर्थन चाहिँ हो, तर
पोलिटिकल समर्थन उनीहरूले उनीहरूलाई सपोर्ट गरे, त्यहाँ पनि पुरै पार्टीलाई त समर्थन गरेन। त्यही पार्टीका नि कसैलाई लगेर जेलमा हालिदिने, जसलाई सेलमा राखिदिने, किनभने हामीलाई चाहिँ जेलभित्र पनि सेलमा राखेको थियो कि उनले जसलाई आतङ्ककारी भनेर भन्थे तिनीहरूलाई राख्ने ठाउँमा हामीलाई राखिदिएको थियो। भनिसकेपछि अब त उनीहरू यति ठुलो भेदभाव किन भयो त? यो कुरो त उठेको हो नि। यहाँ नेकपा माओवादी त्यसै फुटेको त होइन नि। अलिअलि झगडा भयो प्रचण्डसँग, यो त्यो पद भएन के भएन भन्छन्, त्यसरी फुटेकै होइन। त्यत्रो जनयुद्ध गर्ने चाहिँ 30,000 सेना निर्माण गरेको पार्टी त्यति सजिलै फुट्दैन थियो पनि। यिनै कारणहरूले गर्दाखेरि यो पनि महत्त्वपूर्ण कारण हो नि। भारतीय विस्तारवादले उनीहरूलाई किन सपोर्ट गर्यो? उनीहरूलाई चाहिँ छुट दिने, हामीलाई चाहिँ फेरि त्यही छुट नदिने र उनीहरूलाई गिरफ्तार गरेर जेलमा हाल्ने, यातना दिने किन गर्यो भन्दा त त्यहाँ त कारण छ। एउटै पार्टीमा यस्तो किन भयो भन्दाखेरि तपाईँहरूले चाहिँ उसको दलाली गर्नुभयो भन्ने कुरा त उठ्यो नि, त्यो त हामीले उठायौँ नि पार्टीमा। त्यसो हुनाले त्यो कुरो चाहिँ भएको हो। त्यसकारण हामीले यो पार्टी जुन फुटेको छ त्यो सामान्य ढङ्गले फुटेको छैन।
ठिक छ शिवजी, यतातिर धेरै नजाउँ। तपाईँले भन्नुभयो यसका राजनीतिक र व्यवहारिक कारणहरूलाई हेर्नुपर्छ भन्ने कुरा तपाईँले राख्नुभयो, तर पनि जतिसुकै गरे पनि पार्टी फुटेको तथ्यलाई हेर्ने हो र आएका सामग्रीहरूलाई हेर्ने हो भने प्रचण्ड कसरी बस्नुहुन्थ्यो र उहाँले के के गर्नुभयो भन्ने कुरा धेरै खुल्छन् र आगामी दिनमा बाँकी रहेका तथ्यहरू पनि खुल्नेछन्। थुप्रै आर्थिक पाटाहरू पनि छन्, हुन्डी कारोबारका कुराहरू छन्, प्रचण्डका अरू थुप्रै तथ्यहरू बाहिर आउन बाँकी छन् भन्छन् मान्छेहरू। त्यो आएपछि फेरि देखिएला अरू बाँकी कुरा। तर मैले तपाईँलाई खालि जिज्ञासा राखेको, भारतको आशीर्वाद नपाएकाहरूको हालत सिपी गजुरेलको जस्तो हुन्छ, सिपी मैनालीको जस्तो हुन्छ, नारायणमान बिजुक्छेको जस्तो हुन्छ भन्ने जुन एउटा बिम्ब उदाहरण बनाइन्छ नि, यो सत्य हो कि होइन?
होइन, त्यो त राजनीतिमा त त्यो भइहाल्छ नि। आफ्नो विरोधीलाई त उसले त किन सपोर्ट गर्छ र उसले गर्ने कुरै भएन।
होइन भनेको भारतको आशीर्वाद नै सर्वेसर्वा हो त नेपालको राजनीतिक उदय, राजनीतिमा उदयका निम्ति?
सर्वे सर्वा त होइन, तर चाहिँ महत्त्वपूर्ण भूमिका त्यसको छ। किनभने नेपाललाई त भारतका एक थरी नेताहरूले त त्यतिखेरै चाहिँ मिसाउनै भनेको हो नि त। राणा शासन खतम भइसकेपछि मिसाइदिउनै भनेको हो। तर त्यतिखेर नेहरू डक्ट्रिन भनेर भनिन्छ, नेहरूले चाहिँ के भनेको भने मिसाउनु हुँदैन, मिसाउँदाखेरि चाहिँ हामीलाई फाइदा, किनभने चिन त ठ्याक्कै हाम्रै बोर्डरमा आइहाल्छ। नेपाललाई अहिले मिसाएर भन्दा हामीलाई के गर्दा फाइदा छ भने त्यसलाई बफर जोन बनाउँदा फाइदा छ। बिचमा चाहिँ बसिदिन्छ, नेपाललाई राखिदियो, अनि त्यहाँबाट चिनसँग पनि प्रत्यक्ष भिड्नु पनि पर्दैन, त्यो नेपाललाई अनि हामीले प्रयोग गर्यो।
लडिदिने नेपाल हुन्छ, त्यो तरिकाले गर्नुपर्छ भनेर नेहरू डक्ट्रिन अनुसार चाहिँ उनीहरूलाई उनले कन्भिन्स गराएको ऐतिहासिकै कुरा हो। यो इतिहासमा उल्लेख भएको कुरा हो। त्यस हुनाले भारतीय नेताहरूको त नेपालप्रतिको दृष्टिकोण त त्यो हो। उनीहरूले आफ्नो स्वार्थको निम्ति पनि अहिले नै भारतलाई चाहिँ भारतमा गाभिहाल्नु हुँदैन भनेर नगाभेको कुरा हो।
सीपीजी, त्यसो हो भने तपाईँहरूलाई आशीर्वाद छैन, त्यो आशीर्वाद लिने त्यत्रो महत्त्वाकांक्षा, त्यो आशीर्वाद लिएर यहाँ उदय हौँ भन्ने तपाईँहरूलाई त्यो महत्त्वाकांक्षा पनि नभएको होला या अरू के हो? अब आशीर्वाद नभइकन उदय सम्भव हुँदैन भन्ने कुरा पनि तथ्य, एक खालको सत्य तथ्य नै हो भने जस्तो कोण तपाईँको पनि आयो। त्यसो भए यो अविश्वासपूर्ण अवस्थाको राजनीति तपाईँ गरेर कहाँ पुग्नुहुन्छ त? किन गर्नुभयो यो राजनीति?
त्यो अहिले
उदय नै सम्भव छैन भने
होइन, त्यो शासक वर्गको दलाली गरेर मात्रै त्यहाँ नेपालमा परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। हामी त नेपाली जनताको विश्वास प्राप्त भएपछि नेपाली जनताले चाहिँ हामीलाई विश्वास गर्छन् र नेपाली जनता लड्न तयार छन् भने नेपाली जनताको लडाइँबाट हो यहाँ परिवर्तन हुने, उनीहरूले गर्ने क्रान्तिबाट हो यहाँ परिवर्तन गर्ने, आशीर्वाद दिएर हुँदैन, त्यो चाहिँदैन त्यो हामीलाई आशीर्वाद।
अब बङ्गलादेश बनाइदिन्छु भन्दै हुन्छ प्रचण्ड। के तागत हो पुष्पकमल दाहाल प्रचण्डको अहिले?
होइन, मैले त बङ्गलादेश बनाउने भन्ने उनको त तर्क पनि मिल्दैन। बङ्गलादेश भएको त उनीहरू जस्ता मान्छेका विरुद्ध भएको हो नि, भ्रष्टाचारीहरूको
त्यो कुरा मान्दैनन् प्रचण्ड। अरूलाई म खेद्छु, बङ्गलादेशको नेता चाहिँ म हुँ, नेता अहिलेको बङ्गलादेशको युनुस चाहिँ म हुँ भने जस्तो अभिव्यक्ति दिँदै हुनुहुन्छ प्रचण्डजी।
बङ्गलादेशका नेताहरूलाई, बङ्गलादेशका चाहिँ आन्दोलनकारीलाई त्यति पनि थाहा छैन भन्ने भ्रम नपाले हुन्छ प्रचण्डले। त्यति कुरा राम्रोसँग थाहा छ, को चाहिँ देशभक्त छन् नेपालमा, को चाहिँ छैनन्, को भारतका दलालहरू हुन्, को होइनन्, यो जम्मै थाहा हुने कुरा हो। त्यो पोलिटिक्समा थाहा हुनु पनि पर्छ, त्यसलाई लुक्नुपर्ने कुरो पनि होइन। किनभने हरेक व्यक्तिको, हरेक नेताहरूको मूल्याङ्कन इतिहासले गर्दै जान्छ नि। जस्तो तपाईँले अहिले क्याटेगोरी छुट्याउनु भयो, यो त मूल्याङ्कन हुँदै जान्छ नि इतिहासमा त, होइन? हामीले के गऱ्यौँ, के गरेनौँ, के गर्न सक्यौँ, के गर्न सकेनौँ, हामीले चाहिँ कुन बाटो लिएका थियौँ, किन त्यो बाटोमा हामी सफल हुन सकेनौँ भन्ने कुराको त मूल्याङ्कन त सबैले पनि, अरूले पनि गरिराखेका हुन्छन्, त्यो हुनु पनि पर्छ। त्यसकारण भारत जस्तै भारतकै कुरा गरौँ न, भारतको चाहिँ नि क्रान्तिकारीहरू त्यसो भए हामी त यहाँ भारतको आशीर्वाद नपाउने भयौँ अरे। भारतका क्रान्तिकारी के भनेर के ठानेर लडिरहेका छन् त त्यसमा? उनीहरू त भारतभित्रै छन्, त्यत्रो भारतीय सैनिक फौज छ, सारा छ, उनीहरू चाहिँ एम्बुस गरेर ड्याङ ड्याङ 35-40 जनालाई सिध्याइदिन्छन्, ती भारतभित्रै बस्छन्, फेरि उनीहरू अन्त कतै जाँदैन। भनेपछि ती के विश्वासले हिँडेका छन् त भने त्यो एक दिन हुन्छ, त्यो विजय जनताको नै हुन्छ र चाहिँ क्रान्ति, यो सिद्धान्त त्यो यति वैज्ञानिक छ, यो कुनै दिन लागू हुन्छ, किनभने भनेकै बेलामा हुँदैन, उतार चढावहरू हुन्छन्, अगाडि पछाडि हुन्छ, तलमाथि हुन्छ, तर चाहिँ के भने आखिरमा चाहिँ नि जित चाहिँ जनताको हुन्छ, क्रान्तिको हुन्छ भन्ने कुरामा विश्वास हो मुख्य कुरा चाहिँ। अब यही सबभन्दा म फेरि दोहोऱ्याएर यही भन्न चाहन्छु मिडियाको क्षेत्रमा काम गर्ने साथीहरूलाई कि कुन विश्वासले चाहिँ भारतका क्रान्तिकारीहरू लडिरहेका छन्? उनीहरूलाई त भेटो भने सिद्ध्याइदिइहाल्छ। जसरी हाम्रो टाउकामा इनाम घोषणा गरेको थियो, त्यसै गरी उनीहरूको टाउकामा इनाम घोषणा गरेको छ इन्डियामा त। भारतीय क्रान्तिकारीहरू कसरी बसेका छन्, टिकेका छन् त उनीहरू? त्यत्रो भारतीय चाहिँ नि फौज छ, सारा छ, सेनै प्रयोग गरेको छ नि। विशेष सेना ग्रे हन्ट भन्ने त विशेष प्रकारको सेना, जो 4 तला 5 तलाबाट चाहिँ हाम फाल्दा पनि केही नउभिने तल गएर त्यस्ता खालका विशेष प्रकारको तालिम दिएका चाहिँ नि ऊहरू उनीहरूसँगै लड्न भनेर त्यहाँ तयार गरेको छ। उनीहरूको विरुद्ध लडिरहेका छ, उनीहरूले आत्मसमर्पण गरेका छैन, लड्छौँ तेरो सत्ता पल्टाउँछौँ भनेर चुनौती दिएरै अगाडि बढिरहेको छ। हो, हामीलाई समर्थन गर्ने चाहिँ शक्ति भने त्यो हो, त्यसले समर्थन गरेर हामी टिकेको हो। नत्र भनेदेखि चाहिँ अब होला, अब भित्रभित्र चाहिँ नि प्रचण्डहरूले के गर्यो, अझै तपाईँले भने ठिकै हो, अझै उजागर हुँदै जान्छन् यो, अझ त्यो सबै चाहिँ पोको फुकिसकेकै छैन जस्तो लाग्छ।
होइन, धेरै ठुलो पोको बाँकी छ र त्यो चाँडै खुल्दैछ भन्दैछन् मान्छेहरू। त्यो खुल्दा कस्तो देखिन्छ त्यो हेरौँला। तर सिपिजी, एउटा सन्दर्भ यो छ। अब अर्को सन्दर्भ, तपाईँहरूको पार्टी मोहन वैद्यजी, तपाईँ जसरी राजनीतिक अभियानमा हुनुहुन्छ, जनता छैनन्, दुई चारजना, पाँचजना, 10जना, 20जना, 50जना, 100जना मान्छे मिलेर पार्टी खोलेर जनता हुन् कि नहुन्, कार्यकर्ता हुन् कि नहुन्, अध्यक्ष र महासचिव चाहिँ भइरहने नेपाली कम्युनिस्ट आन्दोलनको पुरानो रोग हो। दुईजना मात्रै भए पनि भइरहने, कहिलेकाहीँ चाहिँ पार्टी न बढाउन मिल्छ न विघटन गर्न मिल्छ, त्यस्तो अवस्था। एक्लै भएपछि न विघटन गर्न मिल्यो, निर्णय गर्न पनि मिलेन विघटनको, राखौँ राख्ने अवस्था पनि नभएको, त्यस्ता खालको कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय स्थितिमा हेर्ने हो भने त्यस्तो स्थिति पनि छ। विघटन गर्न अर्को साथी चाहियो, बैठकको निर्णय नै हुँदैन, राखौँ अगाडि बढ्ने स्थिति पनि छैन, महासचिवको महासचिव, अध्यक्षको अध्यक्ष भएर अन्त्य भएको त्यस्तो इतिहास भएका दलहरू, कम्युनिस्ट पार्टीहरू पनि छन् अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा हेर्ने हो भने। नेपालमा पनि कार्यकर्ता हुन् कि नहुन्, अध्यक्ष महासचिव हुने, कुर्सीमा बस्ने, अरूसँग मिल्नु पर्यो भने पनि कम्तीमा उपाध्यक्ष नभए पनि अध्यक्ष नै भयो भने मात्रै मिल्न जाने, यस्तो खालको रोग कम्युनिस्ट आन्दोलनमा छ। र जसले मूलधार हौँ भने उनीहरूले क्रान्तिकारी पङ्क्तिलाई नै सिद्ध्याइदिने, सत्ता राजनीति, संसदीय राजनीतिमै सबै गन्जागोल पार्ने, भ्रष्टाचार गर्ने, खाने, लुटपाट गर्ने, महँगी थोपार्ने, शोषण थोपार्ने, अराष्ट्रिय काम गर्ने, एकातिर यस्तो खालको रोग देखियो। जो क्रान्तिकारी प्रगतिशील रूपान्तरणका पक्षधर भनिएको छ उनीहरूमा चाहिँ कोही नभएर एक्लै भए पनि महासचिव अध्यक्ष भइराख्ने, अरूसँग मिल्न नजाने, मिल्यो भने अध्यक्ष नै भएपछि मात्रै मिल्ने, नभए नमिल्ने, यस्तो खालको प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनमा पनि देखियो। यसलाई के भन्नुहुन्छ तपाईँहरू? छुट्टा छुट्टै कहिलेसम्म एक भएर जाने परिस्थिति किन बन्न सकिराखेको छैन? यो खालको मनोरोग चाहिँ, प्रवृत्ति चाहिँ कस्तो हो राजनीतिमा, विशेष गरी कम्युनिस्ट पार्टीमा, यसलाई कसरी लिनुहुन्छ?
अब यो बुझ्नको लागि यो कम्युनिस्ट आन्दोलन भन्ने कुरै पहिले प्रष्ट हुनु जरुरी छ। यो कम्युनिस्ट आन्दोलन चाहिँ एउटा देशमा चाहिँ प्रधानमन्त्री को बन्छ, मन्त्रीमा मैले मन्त्री पाउँछु कि पाउँदिनँ, मैले यो सुविधा पाउँछु कि पाउँदिनँ भन्ने कुरासँग जोडिएको छैन।
त्यो मैले अघि नै सिद्ध्याइहालेँ। त्यो घात प्रतिघात, संसदीय अभ्यास, भ्रष्टाचार, ठगी मनपरीतिरै गयो त्यो एउटा।
सिद्धियो, त्यो सिद्धियो, उतै गयो। अब अर्को कुरा के हो भने हाम्रो कुरा म गर्दैछु।
अर्को कुरा तपाईँहरूको कोणको कुरा,
अब कम्युनिस्ट आन्दोलन भनेको के हो भने पहिलो एक नम्बरमा त्यो अन्तर्राष्ट्रिय आन्दोलन हो। यो कुनै देशभित्र पनि हुन्छ, त्यो देश देशमा गरेर हुन्छ। पहिले त अझ मार्क्सले के भन्नुभएको थियो भने विश्वमा एकैचोटि क्रान्ति हुन्छ, धेरै देशमा एकैचोटि हुन्छ भन्नुभएको थियो र विश्व साम्यवाद चाँडै आउँछ भन्नुभएको थियो। तर पछि गएर के भनेदेखि त्यो चाहिँ पछि उहाँले नै महसुस गर्नुभयो त्यो कुरो ठिक होइन, परिस्थिति चाहिँ चेन्ज भयो। अब चाहिँ म कुन निष्कर्षमा पुगेको छु भने हरेक देशका चाहिँ क्रान्तिहरू सफल हुँदै हुँदै गएर विश्व साम्यवाद आउँछ भनेर चाहिँ मार्क्सले भन्नुभयो। र लेनिनले त त्यसलाई अभ्यास गर्न सुरु गरिसक्नु भएकै थियो, किनभने सोभियत सङ्घहरू बनेका थिए। सोभियतहरू चाहिँ बन्दै त्यहाँबाट चाहिँ रुससँग मिल्दै कति ठुलो थियो सोभियत सङ्घ त हेर्नुहोस् त, त्यो सारा युरोपका देशहरू चाहिँ सोभियत सङ्घमा भइरहेको बेलामा अब चाहिँ कम्युनिस्टले जित्यो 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 भन्ने भइरहेको थियो। त्यस कारण कम्युनिस्ट आन्दोलन भनेको अब त्यसको त लामो व्याख्या छ, अहिले छोटो समयमा त सकिँदैन। तर कुरा के हो भने कम्युनिस्ट आन्दोलन अरूभन्दा भिन्न हो र कम्युनिस्ट आन्दोलनमा चाहिँ विश्वको परिस्थितिमा विश्व कम्युनिस्ट आन्दोलनको परिस्थितिले नेपालको परिस्थितिलाई असर गर्छ। अहिले विश्व कम्युनिस्ट आन्दोलन चाहिँ हाम्रो पक्षमा भइदिएको भएदेखि हाम्रो स्थिति यस्तो हुन्थेन नि, अर्कै हुन्थ्यो होइन। किनभने हामीलाई त विश्व साम्यवाद ल्याउनु छ भनिसकेपछि त हाम्रो त रणनीति त्यसै गरी बन्ने थियो। अहिले दुर्भाग्यको कुरा के हो भने कम्युनिस्ट आन्दोलनबाटै चाहिँ धोका भएर फेरि यो लेनिनले चाहिँ, लेनिन त अब चाँडै थोरै समयमै उहाँ बित्नुभयो, त्यसकारण चाहिँ त्यो त उहाँले पुरा गर्न पाउनु भएन, पछिका नेताहरूले त्यो सकेनन् र तीभित्रै चाहिँ साम्राज्यवादीले के गरिदियो भने त्यहीँभित्रबाटै उसका दलालहरू खडा गरिदियो र कम्युनिस्टको झन्डा बोक्नलाई लगाइदियो। कम्युनिस्टको झन्डा बोक्दै कम्युनिस्टलाई सिद्ध्याउँदै त्यो आजको कुरा होइन, आज प्रचण्ड त पछि निक्लेका हुन्, क्रुश्चेभहरू नयाँ क्रुश्चेभहरू हुन् यिनीहरू। क्रुश्चेभले उहाँ लेनिनकै देशमा पहिल्यै गरिसक्यो त्यो कुरा। भनिसकेपछि कम्युनिस्ट आन्दोलन अहिले के छ भनेदेखि कुनै बेलामा जब कस्तोसम्म पनि भएको थियो भनेदेखि लाल सेनाहरू आएर चाहिँ मुक्त गराइदिने। पूर्वी युरोपमा कम्युनिजम भएको छ, आज फलानु देशमा भयो, समाजवाद आयो, भोलि अर्को देशमा आयो, त्यस्तो भइसकेको थियो। कम्युनिजम त त्यस्तो हो, एकदम त्यो प्रक्रियामा अगाडि बढेको थियो। दुर्भाग्य के भयो भने लेनिन जस्तो नेता चाहिँ ऊ भइसकेपछि त्यहीँ प्रतिक्रान्ति भयो, त्यहीँ आजका प्रचण्ड जस्ता त्यहीँ उतिखेरै जन्मिएका थिए। त्यो 1956मै
सोभियत सङ्घ विघटन हुँदाखेरि पनि ठुलो ठुलो हेरेर बस्ने स्थिति भयो लाल सेनाको। त्यही लाल सेनाको पछि त्यस्तो स्थिति भयो, उनीहरूले गराइदिए।
होइन, त्यसलाई विघटनै उनीहरूले गराइदिए, उनी भित्री भूमिका त उनीहरूले खेले नि।
जो नेपालका अहिलेका माओवादी लडाकुहरूको मौनता जस्तो देखा पर्यो त्यहाँ।
हो, त्यही भयो। भनिसकेपछि यो त्यस्तो आन्दोलन भएको हुनाले यसको त यो हामी त्यसै यो ठाउँमा पुगेका छैनौँ, यहाँ त संसारै लागेको छ नि हाम्रो विरुद्धमा त। जस्तो भारतको कुरा गर्नु हो, भारत छ, अरू अरू छ, सारा छन् होइन। त्यसकारण चाहिँ कम्युनिजमका विरोधीहरू त सबै लागेका छन् नि। किनभने हामीले एउटा कुरा चाहिँ के गर्यौँ भनेदेखि त्यतिखेर हामीले जतिखेर चाहिँ हामीले जनयुद्ध गरेका थियौँ, जनयुद्धलाई त्यो ठाउँमा पुर्याएका थियौँ, विश्वमा त्यतिखेर क्रान्ति चाहिँ अगाडि बढेका थिएन।
ठिक छ सिपीजी, तपाईँहरू विरुद्ध संसार लागेको छ र यो स्थिति भयो, त्यसै यो स्थिति भएको होइन भन्ने जुन तपाईँको बुझाइ छ, ठिक छ, त्यसलाई ठिक हो भन्ने मान्ने हो भने नेपालको आन्तरिक राजनीतिमा चाहिँ यसरी विरुद्ध तपाईँहरू विरुद्ध लागेका शक्तिहरू, जो जो शक्तिहरू तपाईँहरूका जस्ता र तपाईँहरूका विरुद्ध लागे, त्यो कुरा थाहा पाएका बुझेका तपाईँहरू जस्ता शक्तिहरू त कम्तीमा एक ठाउँमा आउनुपर्छ। तर तपाईँहरू सिपी गजुरेल, मोहन वैद्यहरू सिपी मैनालीसँगै मिल्न सक्नुहुन्न, सिपी मैनाली तपाईँहरूसँग मिल्न सक्नुहुन्न, तपाईँहरू सिपी मैनाली लगायत मान्छेहरू बिजुक्सेजी, नारायणमान बिजुक्सेजीसँग मिल्न सक्नुहुन्न, नारायणमान बिजुक्सेजी अरू कसैसँग मिल्न सक्नुहुन्न। यो अप्ठ्यारोमा पारिएकाहरू पनि मिल्न नसक्नुको कारण चाहिँ के हो त? ठिक छ, तपाईँहरू प्रचण्डसँग मिल्न सक्नुहुन्न, ओलीसँग मिल्न सक्नुहुन्न, बाबुरामसँग मिल्न सक्नुहुन्न, केपी ओलीसँग मिल्न सक्नुहुन्न, शेरबहादुरहरूसँग सहकार्य गर्न सक्नुहुन्न, त्यो छुट्टै कुरा हो। तर क्रान्तिकारी कुरा गर्ने र संसार तपाईँहरूका विरुद्ध छ भन्ने बुझाइराख्ने तपाईँहरू आफू चाहिँ किन मिल्न नसक्नु भएको?
अब त्यसको पनि राजनीतिकै कारण छ। यो हामीलाई कुनै भ्रममा परेर गरेर होइन, हामीले असाध्यै कोसिस गरेको हो।
यसको कारण के हो बताउनुहोस् त।
किनभने एमसिसी चाहिँ जब चाहिँ पारित गर्नेतिर गयो सरकार, हामीले एमसिसीको विरुद्धमा त सबैसँग हामी एकै ठाउँ थियौँ नि। रोहितजीको कुरा के छ भनेदेखि अब उहाँ चाहिँ अरू कसैसँग पनि मिल्नुहुन्न, म सचेत ढङ्गले मिल्नुहुन्न, किनभने मिल्दाखेरि उहाँलाई घाटा भएको छ। एकचोटि मैसँग भन्नुभयो, हामी मिलेर चाहिँ एउटा गठबन्धन त्यो चाहिँ नगरौँ अहिले सिपिजी, त्यो म वाक्क दिक्क भएर चाहिँ नि छोडिदिएको, मैले त्यो कार्यगत एकता भन्ने चाहिँ मैले वाक्क दिक्क भएरै छोडिदिएको। किनभने पहिले उहाँले चाहिँ धेरै यहाँका कम्युनिस्टहरूसँग एकजुट हौँ, कार्यगत एकता गरौँ भनेर पञ्चायतका विरुद्धमा धेरैपल्ट गर्नुभयो। तर के हुने चाहिँ के गरेछ भनेदेखि अब त्यहाँ एकता गर्दाखेरि त वार्ता हुन्छ, वार्ताको टिममा को को छ कता छ त्यो सबै थाहा पाइराख्यो। अनि त्यहाँबाट के गर्यो भनेदेखि अर्को धन्दा भित्रभित्र चलायो, हाम्रो पार्टीमा आउनुहोस् भन्न थाल्यो र पार्टी फुटाइदिने। यस्तो हुन थालेपछि चाहिँ म चाहिँ यो कार्यगत एकता र संयुक्त मोर्चाबाट
कार्यगत एकता भनेको चाहिँ पार्टी फुटाउनका लागि गर्नु जस्तो भयो।
जस्तो भयो हो पनि उहाँलाई त्यही भयो। भक्तपुर त सिँगै ऊ गराइदिएनन् उनीहरूले भनिसकेपछि उहाँलाई त्यो अनुभव छ उहाँको। तर तपाईँले त्यो भन्नुभएकोमा आफआफ्नो ठाउँमा आफ्नो आफ्नो आहारका आफआफ्नो मोर्चा लिएर जाउँ नि त, त्यसो भएदेखि त्यसै गरौँ नि त भन्दा मान्नुभयो उहाँले। र एमसिसीमा त उहाँहरू पनि हुनुहुन्थ्यो नि, पहिले आउनु भएन, मैले गएर उहाँसँग कुराकानी गरेपछि ल ल कार्यक्रम बनाउनुहोस्, हामी पनि सहभागी हुन्छौँ भन्नुभयो। उहाँहरूले चाहिँ पठाइदिनु भयो। दिउँसोसम्म पनि त्यो संसदमा पनि उहाँहरूले विरोध गर्नुभयो, ऊ पनि गर्नुभयो। त्यसकारण उहाँको त्यो पिरलो छ, समस्या छन् त्यहाँ। सिपी मैनाली चाहिँ के गर्नुहुन्छ भने उहाँले इतिहासको समीक्षा गर्नुभएको छ र अहिले के भन्नुहुन्छ भने नेपालमा राजतन्त्र हटाउने गलत भयो, गल्ती भयो भन्नुहुन्छ। राजतन्त्रको अन्त्य गर्ने भन्ने नारा दिनु नै गलत थियो भन्नेमा पुगिसक्नु भएको छ।
भन्नुहोस् अब के कार्यगत के को लागि गर्ने अब?
त्यो राष्ट्रियताको कोणबाट हेर्ने हो भने त ठिकै होइन त्यो कुरा।
होइन, कम्युनिस्ट पार्टीको मान्छेले, एउटा कम्युनिस्ट पार्टीले राजतन्त्र ठिक हो भनेर भन्ने त कुरा आएन नि। राजतन्त्रसँग ठिक छ
तर क्रान्तिकारीहरूले देशको कमान्ड गर्ने स्थिति नआइसकेपछि र बिचौलिया राजनीति, संसदीय अराष्ट्रिय ढङ्गको राजनीतिक प्रतिस्पर्धा बढिसकेको अवस्थामा कम्तीमा एउटा मियो थियो भन्ने एउटा राष्ट्रियताको सोचबाट त्यो सोच्नु त्यति ठुलो गलत हुन्छ र शिवजी?
होइन, त्यो चाहिँ के हो भने राजतन्त्र संस्थाको रूपमा केलाई मान्ने कि नमान्ने भन्ने कुरा भयो। अब अहिले तत्कालको आवश्यकताको लागि चाहिँ राजा पनि एउटा शक्ति भएको हुनाले उसँग पनि एलायन्स गरेर गरौँ भन्दाखेरि राजा त्यो पार्टीहरूसँग मिलेर एलायन्स राजाले कहिले गर्ने नीति बन्थ्यो राजाको?
राजाको त्यो नीति नै छैन वास्तवमा।
त्यो सम्भवै हुँदैन।
त्यो राजनीतिक निर्णय हो, त्यो गर्न राजाबाट सम्भव भएन, किन राजा राजनीतिक नै थिएनन्।
कहाँ हुन्छ त्यो? कुनै बेला नै भएन, थिएन नि त। अनि कसरी गर्ने त्यो बेला?
राजनीतिक शक्ति हो तर उनी आफै राजनीतिक होइनन्। यो बडा अचम्मको कुरा भयो नि त।
हो, त्यही समस्या हो नि।
फेरि
किनभने कम्युनिस्टहरूले त राजतन्त्रसँग एलायन्स गरेका छन्, विश्व इतिहासमा त्यस्तो प्रमाण छ, हामी पनि गर्न लाज मान्नुपर्ने कुनै कारण छैन। तर जस्तो भन्नुहोस् कम्बोडियामा भयो नि, कम्बोडियामा राजा र कम्युनिस्टहरू मिलेका हुन् नि। अमेरिकाले आक्रमण गर्दाखेरि राजा र कम्युनिस्ट मिलेर मात्रै सम्भव भएको हो त्यो। र अमेरिकाले यस्तो चाहिँ राजतन्त्रको विरोध गर्थ्यो कि नरोत्तम सिहानुक चाहिँ चीन भ्रमणमा गएको बेलामा कु गराइदियो यहाँ। ल हेर्नुहोस्, अमेरिकाले कु गराइदियो सिआइएले। भनेपछि त कम्युनिस्टभन्दा पनि ठुलो टार्गेट खतरा उसलाई बनाएको थियो।
खतरा,
त्यस्तो भएर पो त्यहाँ चाहिँ कार्यगत एकता भयो होइन। हामीले त त्यो प्रश्न त उठाएको हो नि, देशभक्तहरू मिल्नु पर्यो, राष्ट्रिय स्वाधीनताको समस्या गम्भीर भयो, पहिला देश बचाउँ भनेर हाम्रो पार्टीले त्यो लाइन लिएकै हो। तर राजाले त अब हामीलाई हाम्रो टाउकोमा इनाम घोषणा गर्छ, हामी त्यसो भन्छौँ। राजाले चाहिँ ए तिमीहरू राजतन्त्र सब यहाँ नेपालमा
राजा चाहिँ इनाम घोषणा गर्दै यी कम्युनिस्ट भनेर वार्तामै नआउने खालको स्थिति, स्वच्छन्द राजा।
अब त्यो त्यस्तो राजतन्त्रसँग कसरी कार्यगत एकता गर्ने, त्यो पनि त हुनु पर्यो।
भनेपछि सिपीजी राज संस्थालाई बुझ्ने सवालमै भ्रमित हुनुहुन्छ,
उहाँ भ्रमित हुनुहुन्छ, ठुलो भ्रम छ।
त्यस कारणले सहकार्य सम्भव भएन
उहाँ जहिले पनि भाषण गर्नु पऱ्यो भने त्यहीँबाट सुरु गर्नुहुन्छ। बोलाएर ल्याए हामीले राजतन्त्रै गर्नु हुँदैन थियो भन्न थालिहाल्नुहुन्छ। त्यसकारण यो यति सजिलो कारणले गर्दाखेरि यहाँ एकता नभएको हो नि होइन, हो एकदम जटिल कारणले गर्दा भएको हो। हामीले मेहनत गरेको हो।
भनेको हेर्ने दृष्टिकोण, वैचारिक दृष्टिकोणमै समस्या देखा परेपछि
समस्या देखा परेपछि अनि गर्ने के अब?
अब सिपीजी देश सङ्कटमा छ, भूराजनीतिक सङ्कटहरू पनि बढ्दै गएका छन्। कता कता अब सर्वसाधारण नागरिकले पनि थाहा पाउन थाले सङ्कट, विगत जस्तो स्थिति छैन। अब चाहिँ साँच्चै हो कि क्या हो, नेताले भड्खालामा हालिदिन्छन् कि क्या हो भन्ने खालको चिन्ता सर्वसाधारण मानिसहरूमा पनि बढ्न थालेको। अब चाहिँ अलि अगाडि नै नेपालीहरू पनि कुरा बुझ्न थालेका हुन् कि भन्ने जस्तो देखा परेको छ प्रतिक्रियाहरू हेर्दा। एकातिर सङ्कटको स्थिति यो छ, अर्कातिर मिल्न नसक्ने विचारको ह्रस्व दीर्घकै रडाएको हुन्छ कम्युनिस्ट पार्टीमा, एकातिर यो छ। समाधान के हो त? मैले भनेकै ठिक, मेरै विचार राम्रो, अब यसरी जानु मात्रै विकल्प हो भन्ने कुराको एउटा कम्युनिस्ट जिद्दीपन, कम्युनिस्ट ज्याद्रोपन जुन छ, अब यसैमा रडाको गरिरहने हो भने निकास के त, कसरी निस्किन्छ निकास भन्ने प्रश्न पनि छ। के भन्नुहुन्छ?
अब यसमा चाहिँ हामीलाई गहिरोसँग हामीले महसुस गरेकै छौँ, हाम्रो पार्टीले मात्रै नेतृत्व गरेर अहिले नेपालमा क्रान्ति हुँदैन, यो कुरा हामीले बुझेका छौँ राम्रोसँग। किनभने यति शक्तिले चाहिँ क्रान्ति गर्न पुग्दै पुग्दैन,
अब प्रचण्ड ओलीलाई मिसाएर पनि त मिसाइसक्नु छैन।
मिसाइसक्नु छैन। त्यो मिसाउनु के को लागि भन्दाखेरि अहिलेको भन्दा खराबको लागि मिसाउने हो, राम्रोको लागि मिसाउने होइन। अहिलेको भन्दा झन् खराब, झन् चाहिँ देशै खतम हुनको निम्ति मिसाउने कुरा नि भएन, तिनीहरूसँग कार्यगत एकता गर्ने कुरा नि भएन। अरू जो चाहिँ पार्टीसँग कार्यगत एकताहरू हुने गरेको हो, त्यो कार्यगत एकताको प्रयास हाम्रो जारी नै छ। अस्ति भर्खरै पनि एउटा सम्मेलन भयो, त्यो सम्मेलन चाहिँ अरू सानातिना ग्रुपहरू, तपाईँले भन्नुभयो जस्तै सानसाना ग्रुपहरू मिलेर अब एकता, कार्यगत एकता संयुक्त मोर्चा गरेर जानुपर्छ भनेर हामीले त्यो सुरुवात गरिसक्यौँ। अब त्यसले प्रभावकारी ढङ्गले काम गर्न सकेका छैन र अहिले त्यो मिडियामा त्यति आएको छैन, त्यो हामीले गरिसकेका छौँ।
सबैको नाडी छामिराखिएको छ, हामी त्यसै बसेका त छैनौँ। अब अहिले चाहिँ के भने हाम्रो मात्रै शक्तिले भएन। पहिले त हामीलाई पार्टी प्रचण्डबाट अलग हुँदाखेरि के पनि लागेको थियो भने हामीले मात्रै सक्छौँ कि जस्तो पनि लागेको थियो, किनभने पार्टी त ठुलो पार्टी थियो नि त्यतिखेर त, होइन। अब सकिन्छ, किनभने तातै छ यहाँ अहिले परिस्थिति, तातिराखेको बेला छ, अहिले सेलाइसकेको छैन, यस्तो बेलामा सम्भव छ भन्ने लागेको थियो। तर चाहिँ के भने बिस्तारै के भयो भने शिथिल हुँदै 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 गएर मान्छेहरू चाहिँ अब यसबाट हुँदैन कि भन्नेतिर अब जान थाले। त्यस हुनाले अब हामीले के गर्नु पर्यो, त्यही पुरानै अडानमा बसेर त भएन, परिस्थिति चेन्ज भएर कहाँ पुगिसक्यो। त्यस हुनाले अहिले हामीले कार्यगत एकता संयुक्त मोर्चा, अब यसको समाधान चाहिँ त्यही हो, त्यसरी गर्दै जानुपर्छ। तर के भने त्यो चाहिँ त्यो थोरै शक्ति भए पनि धेरै त्यसले काम कति बेला गर्छ भने जब क्रान्तिको लागि परिस्थिति पाएको हुन्छ, जब जनताको घृणा अझ यो व्यवस्था, यहाँका पुराना पार्टीहरू, नेताहरू, यिनीहरूप्रति यो घृणा अझ नफरत अझ बढी हुन्छ, यिनीहरूसँग विद्रोह गर्ने चाहिँ जनता विद्रोह नगरी नहुने अवस्था पैदा हुन्छ। त्यो बेलामा चाहिँ के भने सानै शक्तिले पनि नेतृत्व गर्न सक्छ। त्यो त हाम्रै चाहिँ उदाहरण छ नि।
अहिले रूपान्तरणको प्रयत्न तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले त्यतापट्टि तपाईँलाई रोकेर मैले यता पुरानो माओवादी, विशेष गरी माओवादी केन्द्रतिरै विशेष जोड्न खोजेँ। तपाईँले थोरै भए पनि हामीले गरेका छौँ विगतमा भन्न खोज्दै हुनुहुन्थ्यो, त्यो देखिएकै छ। तर यता पुष्पकमल दाहाल प्रचण्डका घरभित्रको अहिलेको बैठक, त्यहाँ चलेको छलफल, त्यहाँ उठेको प्रचण्डको विकल्पका बारेमा उठे छलफल भन्ने खालको बाहिर चर्चा, पार्टी फेरि विभाजन हुन सक्ने भन्ने खालका कुराहरू जसरी देखा परेका छन्, किनभने तपाईँहरूका विचारसँग मिल्ने एउटा ठुलो पङ्क्ति त्यहाँ विद्यमान छ भन्ने अहिले पनि बाहिर विश्वास छ र त्यही कोणबाट मैले तपाईँलाई सोधेको, त्यहाँभित्रको छलफलले चाहिँ तपाईँहरूलाई कतिको ऊर्जा दिएको छ, त्यहाँभित्रका तपाईँहरूका विचारसँग निकट रहेका साथीहरू विषयलाई कसरी राखिराखेका छन्, या त्यो पङ्क्ति तपाईँहरूका विचारसँग सहमत पङ्क्ति समाप्त भयो कि त्यहाँ छैन कि अहिले के देख्नुहुन्छ त्यहाँभित्र उठेको छलफललाई तपाईँले कसरी लिनुभएको छ अहिले?
अब अहिले त्यहाँभित्र जो अन्तर्विरोध छ त्यो चाहिँ केमा छ भने यही अहिलेको व्यवस्थाबाट फाइदा उठाउन सकेन प्रचण्डले, नितान्त व्यक्तिगत फाइदा मात्रै उठायो, हामीलाई चाहिँ भएन त्यो, हाम्रो सेयर खोइ भन्ने हो उनीहरू। हामीलाई के दियौ त तिमीले, तिमी त 3 पल्ट प्रधानमन्त्री भयो, हामीलाई के दियौ त? मन्त्री हुन नपाउने पनि त्यहाँ धेरै छन्, हुन्थ्यो पाउन पाए हुन्थ्यो भनेर चाहिँ र्याल काट्नेहरू छन्, मान्छेहरू धेरै छन्। अब उनीहरूसँगको अन्तर्विरोध यो व्यवस्था अन्त गरेर जनगणतन्त्र ल्याउनु पर्छ भन्ने मान्यता उनीहरूसँग भएको भए ती पहिले पुराना माओवादीहरू पनि ठिकै छन्, उनीहरू पनि यो त्यहाँसम्म त जान्छन्, ठिकै छ भन्नुहुन्थ्यो। त्यो छैन, उनीहरूभित्र त्यो छँदै छैन। अहिले कुन नाराको वरिपरि उनीहरू गोलबन्द भएका छन् भने अब हामीले चाहिँ जनगणतन्त्र होइन, यही लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्छ भनेछ। अब त प्रचण्डको त त्यो लाइन छ, त्यही लाइन वरिपरि उनीहरू गोलबन्द भएको छ,
अनि त्यहाँभित्रको फरक मत पनि त्योभन्दा फरक छैन
त्योभन्दा फरकमा छैन, अरूमा छ।
भनेपछि क्रान्तिकारी रूपान्तरण र सुधार या क्रान्तिकारी विद्रोहको स्थिति चाहिँ छैन त्यहाँ
त्यहाँभित्रसम्म अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म चाहिँ छैन।
आज बिहानसम्म म सुन्दैछु उनीहरूका कुराहरू, त्यो छैन, त्यो सम्भावनै छैन। त्यसमा चाहिँ उनीहरूको एकमत छ, यो व्यवस्था टिकाउनु पर्छ भन्नेमा एकमत छ। उनीहरू जनतालाई के भनेर भ्रम पारेका छन्, जनताले त पत्याएको छैनन्। ओली चाहिँ यो व्यवस्था चाहिँ नि सिद्ध्याउनेमा छ, यो व्यवस्था चाहिँ सिद्ध्याउनेमा छ, हामी बचाउनेमा छौँ भन्छन्, त्यो चाहिँ कसैले पत्याएको छैन। किन होइन, किन ओली त ठेकदारै हो नि, ठेकदार हो ओली हो, उनी कमजोर ठेकदार हुन् भए पनि त्यो पेटी कन्ट्र्याक्टर हो, 32 सिट भएको हुनाले पेटी कन्ट्र्याक्टर मात्रै हो।
त्यो कुरा साँचो होइन। यो व्यवस्थाको ठेकदारै ओली हो, प्रचण्ड चाहिँ। तर म्याजिक हो, यो जादु हो, सबैलाई भित्तामा पुर्याउँछ यो 32ले भन्ने उहाँको कुरा थियो, त्यसले काम गरेन अहिले।
त्यो त वाहियात कुरा थियो, त्यो साबित पनि भयो, त्यसमा कुनै तुक नै थिएन। हामीले त्यतिखेर त्यसै भनेका थियौँ, हो पनि त्यसमा कुनै तुकै थिएन। र अहिले चाहिँ जुन भइरहेको छ उल्टो कुरा गरिरहेका छन् प्रचण्डहरू, उल्टो बाटोतिर हिँड्न खोजिरहेका छन्। हाम्रो सोचाइमा किन हिँड्न सकेका छन् भने उनीहरूले त अहिलेको अवस्थाबाट फाइदा उठाउँदै यो व्यवस्थाको अन्त्य गरेर जनगणतन्त्र ल्याउनेमा पो जानु पर्थ्यो।
भनेपछि अब यो अहिले भएको व्यवस्थालाई जसरी पनि थेग्ने भनेपछि अब त्यहाँभित्र के क्रान्तिकारी भन्ने हो, को चाहिँ हो क्रान्तिकारी, त्यो छँदै छैन। हामी पनि छामिराखेका छौँ नि, चिनिया छौँ त, सबैलाई चिनिया त छन्। अब 20औं वर्ष 30औं वर्ष हामी सँगै काम गरे मान्छेहरू थाहा छ, सबै छ। तर उनीहरू लाइनमा के छन् भनेदेखि अब यही व्यवस्थालाई टिकाउने।
शिवजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी जे परिस्थितिहरू छन्, यी परिस्थितिहरू देखिरहेका, भोगिरहेका र तपाईँहरूको कुरा पनि सुनिरहेका, आजको संवादलाई पनि निहालिरहेका दर्शक श्रोताहरू र आम जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिलेको परिस्थिति के छ भने त्यति उत्साहजनक चाहिँ छैन, किनभने अब क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, हाम्रो परिस्थिति बदलिन्छ, यो समृद्धि पाउँछौँ हामीले भन्ने त्यस्तो चाहिँ झल्को दिने त्यस्तो एउटा चाहिँ आशा लाग्दो परिस्थिति चाहिँ छैन, यो कुरा सत्य हो। तर कुरा के हो भनेदेखि त्यो परिस्थितिको दास त होइनौँ हामी। फेरि परिस्थिति छ त्यसकारण चाहिँ केही पनि हुँदैन भनेर निराश हुँदै जाने कुरा पनि होइन, किनभने परिस्थिति चेन्ज हुन्छ, परिस्थिति बदलिन्छ। किनभने हामीलाई थाहा छ यो कुरो, तपाईँहरूलाई पनि थाहा छ, हामीले त पहिले डे वानदेखि नै भन्न थालेको हो नि यो व्यवस्था काम लाग्दैन भनेर। जनगणतन्त्र के आधारमा भन्नुहुन्छ तपाईँहरू? यहाँ त त्यत्रो परिवर्तन आयो, मान्छे त्यसरी लागेका छन्, लाखौँ मान्छे एकदम दङ्ग भएर लागेका छन्। अब यहाँ रामराज्य आउँछ भन्छन्, कोही के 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 भन्छन्, समाजवाद आउँछ भन्छन्। भन्दाखेरि हामीले यो समाजवाद आउँदैन, यो तरिकाले यो हुँदैन, यसले समृद्धि पनि ल्याउँदैन, केही पनि ल्याउँदैन भनेर त्यो बेलादेखि नै भनेको हो नि। तर जनताले त पत्याएको थिएन। अहिले त सबैले के भन्छन् भने यो काम लागेन, यो असफल भयो। हुँदाहुँदै अब काङ्ग्रेस र एमाले नै भन्न थाले अब यो चाहिँ संशोधन गर्नु पर्यो।
अब माओवादी पनि त्यसमा सहमत भइसक्यो। अस्ति चाहिँ प्रतिगमन हो भन्दै हुनुहुन्थ्यो प्रचण्डजी, हिजो उदयपुर छेउछाउ पुगेपछि, तराई छेउछाउ पुगेपछि हामी पनि संविधान संशोधनकै पक्षमा छौँ भन्नुभयो उहाँले।
हो भनेपछि हो भनिसकेपछि अब यो त परिवर्तन गर्नुपर्ने।
यसको सन्देश के हो बुझ्न सकिएन।
अब दुई धार भयो यहाँ संशोधन गर्ने। अब संशोधन नै गर्नु हुँदैन भन्ने धार अब सिद्धिन आँटिसक्यो। भनेपछि यो व्यवस्थाको लागि त ठुलो खतरा हो, घन्टी त बजिसक्यो नि त। अब कुरा के हो भने अब त्यो अहिलेको यथास्थितिमा नै हुन्थ्यो भनेदेखि त यथास्थितिवादमै ठिक थियो, यो हुँदैन भन्ने भइसकेपछि दुईवटा धार छन्। अब एउटा धार के छ भनेदेखि अब चाहिँ पुरानै व्यवस्था ठिक थियो नि, बरु राजाले त देश त बचाउने भन्ने कुरा गरेको थियो, त्यस्तो गरी आत्मसमर्पण त राजाले गरेको थिएन बरु, किनभने त्यहाँ त्यत्रो हुँदाखेरि पनि आखिर त्यतिखेर चाहिँ ज्ञानेन्द्रले चाहिँ आत्मसमर्पण गरेको भएदेखि त भारतले सपोर्ट गरिदिन्थ्यो होला नि, भनेपछि त्यो त भएन बरु। यिनीहरू त त्योभन्दा पनि ठुल्ठुला दलालहरू भए, यिनीहरू त देश बेचुवाहरू नै रहेछन् भन्ने चाहिँ जनताले जो बुझिसके। अब त्यसकारण अब दुईवटा विकल्प छ। एउटा विकल्प के भने पश्चगामी विकल्प, त्यो चाहिँ पश्चगामी विकल्प हो। अब चाहिँ पुरानै व्यवस्थातिर फर्किनु पर्यो, राजतन्त्रले बरु जोगाउँछ बरु देश चाहिँ राजाले नै। अब यो एउटा हो। अर्को के भने त्यो हुँदैन, त्यो पनि त पुष्टि भइसकेको हो, कैयौँ दशकौँको अनुभवले थाहा भइसकेको कुरा हो। त्यस कारण राजतन्त्रले हुँदैन भनेर त त्यत्रो क्रान्ति गर्यो, अब फेरि राजतन्त्रले कहाँबाट हुन्छ, त्यो हुँदैन। त्यस कारण चाहिँ के हो भने अब जनगणतन्त्रको लागि लड्ने बेला भयो भन्ने चाहिँ त्यो जस्टिफाई हुन्छ त्यो। अब त्यतातिर जान्छन्, अब हेर्नु होला, अब माहौल त्यतातिर बन्छ, त्यतातिर बनेको बेलामा चाहिँ अनि क्रान्तिकारीहरूले खोज्दै आउँछ, हामी पनि खोज्छौँ, अनि क्रान्तिकारीहरूको बिचमा ध्रुवीकरण त्यहाँबाट हुन्छ, त्यो माहौल चाहिँ अनि त्यतिखेर चाहिँ बन्छ। र त्यसको सम्भावना अब हामी सुदूर भविष्यको मा होइन कि त्यो सम्भावना चाहिँ अब केही वर्षमै हुन्छ भन्ने चाहिँ अहिले यही परिवेशमा पनि हुनसक्छ। त्यो नचाहेर पनि जनताले आन्दोलनमा उत्रिनुपर्ने बाध्यता हुनसक्छ त्यहाँ। र चाहिँ अब एउटा अनि त्यहाँबाट कहीँ त्यहाँभित्र भएका क्रान्तिकारी देशभक्तले अरू उपाय नपाएर अब त्यसैमा ठिकै छ, किनभने कमसेकम यति कुरा त ठिक हो कि हाम्रो लाइन के हो भन्ने कुरा त त्यो जनतालाई थाहा छ, त्यो त थाहा नभएको कुरा त छैन। त्यस कारण यही लाइनले अब गर्छ भन्ने कुराको विश्वास भइसकेपछि शक्ति त यहीँभित्र छ नि, त्यसलाई हामीले ठिक ठाउँमा ल्याउने चाहिँ अवस्था स्थिति सिर्जना नहुँदाखेरि यो परिस्थिति खडा भएको हो, त्यो सम्भावना देख्छु म। त्यसकारण जनतालाई निराश नहुन र नयाँ बाटो खोज्दै नयाँ परिस्थिति ल्याउनको निम्ति, नयाँ व्यवस्था ल्याउनको निम्ति फेरि एकपल्ट एक धक्का दिनलाई अब जनता फेरि उठ्नुपर्छ। हाम्रो जनतालाई यही अपिल गर्न चाहन्छु।
हवस् शिवजी, समय दिनुभयो, पछिल्लो सन्दर्भसँग जोडिएर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।